आमामामा फेरि
कस्तो जाडो भयो क्या, बुझेनौ?
कसरी झाडु
यस्तो छ बाटो, गाह्रो गाह्रो छ।
अँ बा साथीहरू
ज्वरो पनि छ मासु हेर्नु न, भगवान् कस्तो नाइस मासु हो भने। साथीहरू कति नाइस भएको। ए फ्रिजभित्र बस्नु, अब म यत्तिकै बसिरहेको छु यहीँभित्र।
म त केही पनि देख्दिनँ त बाटो त।
केही पनि देख्दैनौ
ए उसको चाहिँ ठुलो बत्ती लगाएको होला अनि हाम्रो बत्तीले त केही देख्दैन।
भगवान् के साह्रो यही हो, यसको ओरिजिनल लाइट हो।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अहिले ठिक भइसक्यो मलाई है, पूर्ण रूपमा चाहिँ अलिकति भएको छैन। यहाँ चिसोले अलिअलि हानिरहेको छ, त्यत्रो लोकल कुखुरा हान्दा धरी यहाँ एकरी कस्तो नभएको भने, त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छ साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ, कहाँदेखि कहाँसम्म के हो, के खाँदै हो, के को मासु खाँदै हो भन्ने सोच तपाईँकोमा आइरहेको छ भने अवश्य पनि थाहा भइहाल्नु भयो। हाइलाइट टाइटल थम्बनेल हेरेर पनि साथीहरू होइन। अनि आज हो हामी बुढाबुढी चाहिँ घर जान आँटेको छौँ। मेरो घर, मेरो बुढीको घर, मेरो घर होइन। अनि भोलि त टिका रहेछ नि त साथीहरू, अनि त्यही भएर आजै जान आँटेको छौँ। अनि म चाहिँ बिहान उठिसकेको छु। अब टक्क यहाँ ओछ्यान सोछ्यान मिलाउनु पर्ने छ साथीहरू है। अब सुतेर मात्र हुँदैन, उठेर ओछ्यान पनि मिलाउनु पर्ने छ। ओछ्यान सोछ्यान मिलाउँछु, ब्रस स्रस गर्छु, त्यसपछि त नि नुहाइ धुवाइ गरेर रेडी भएर लाग्नु पर्नेछ। कहाँ लाग्नु पर्नेछ? मेरो बुढीको ससुराल जानुपर्नेछ। किन? दसैँ मनाउन। दसैँ मनाउनको लागि मेरो बुढीको ससुराल यानि कि मेरो घर जानुपर्नेछ। भोलि टिका अघिल्लो दिनै आउनु है भन्नुभएको छ हाम्रो मामुले होइन। त्यही भएर यसलाई पनि यहाँ राखिदिने। फेरि कस्तो ठिक्क उठेको ठिक्क लाइन पनि भएको साथीहरू। त्यही हो आजको भिडियोको कस्तो हुनेछ भन्दाखेरि तपाईँले त्यही अन्तिमसम्म भिडियो चाहिँ हेर्नुपर्छ। अलिअलि त तपाईँहरूले थाहा पनि पाइहाल्नुपर्छ साथीहरू है। अब ब्रस स्रस गर्छु। फेरि बुढाबुढीको चाहिँ कस्तो छ भने उसलाई मनपर्छ यो रातो मञ्जन, मलाई मनपर्छ सेतो मञ्जन, दुईजनाको लागि लिएको छु। तर ऊ त खासै बस्दैन, म पनि यसले हान्दै हान्दै, म त जुनले पनि हानिदिन्छु, तर मलाई चाहिँ सेतो नाइस लाग्छ क्या फेरि। ल साथीहरू अब म मुखसुख धुन्छु, अनि त्यसपछि भेट्नुपर्छ है। ओके साथीहरू मुखसुख धोइसकियो होइन। अब माथि घर रहने सामानहरू पनि त अलिअलि के के किन्नु पऱ्यो होइन। कस्तो नाकमा घाउ आएर क्या, अनि यस्तोतिर नाकतिर यस्तोतिर यस्तो ओठतिर कोही बेला घाउ छ नि, त्यतिखेर सेतो मञ्जनले जब्बर काम गर्छ क्या साथीहरू। त्यही भएर पनि म चाहिँ सेतो मञ्जन नाइस लाग्छ क्या। अब मेरो बुढी पनि एकछिनमा आउँछ है। आज म गोप्रोदेखि भिडियो बनाउनु पर्छ, चार्ज गरिराख्नु पर्ने छ, जाँदाखेरि मोटो ब्लग हल्का हान्नु पर्ने छ क्या। अनि सबैजनालाई है, सबैजनालाई 2082 सालको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
के पो भन्छ मलाई भन्ने आउँदैन क्या साथीहरू, कस्तो के पनि। ल सबैजनालाई नेपालीहरूको महान चाड विजयदशमीको शुभकामना सबैजनालाई, देश विदेशमा रहनु भएको, नेपालभित्र बाहिर जहाँ रहनु भएको भने सबैलाई शुभकामना छ है। भनिहालेँ, अब त दसैँ नसकिन्जेलसम्म भनेको भने गर्ने एक्चुली। यस्तो घाम लागिरहेको छ साथीहरू, यस्तो घाम लागिरहेको छ। अब म हिँडेको माथिको लागि के के सामान किन्नको लागि है। पसिना पसिना गरी यस्तो घाम लागिरहेको छ साथीहरू। फेरि आज चाहिँ फेरि लाइन के भएको यो यार, भोल्टेजै छैन क्या साथीहरू। अनि के ल्याएँ भन्दाखेरि पनिर यहाँ देख्न सक्नुहुनेछ। यो दुध, यो चाहिँ किन थाहा छ, यो चाहिँ मैले खानुपर्ने अरे, जुन अब त्यो लड्छ नि, लड्दाखेरि भित्र खै के भएको हुन्छ अरे क्या, दुध र मह खानुपर्ने अरे, मह छैन दुध मात्र। अब यसलाई नै खाइदिन्छु म होइन। अनि अर्को के छ भन्दाखेरि दही है। अनि अर्को के छ भन्दाखेरि यो के पो नाम, ए पितम्बरी, यो तामा धुने। यति माथि घर लानुको लागि चाहिँ यति हो। यो पनिर चाहिँ किन भन्दाखेरि हाम्रो मामुले मासु खानुहुन्न, त्यही भएर यो पनिर लगिदिएको। अब टक्क यसलाई फ्रिजमा राख्ने, हामी जाने चाहिँ एकछिनमा जाने हो क्या। लाइक चाहिँ गर्दै गर्नु होला। अब यसलाई टक्क फ्रिजमा राख्छु। अब फ्रिज पनि के राख्नु, फ्रिजै चलेको छैन, लाइनै आएको छैन, समस्या। ए आमा कस्तो गर्मी छ साथीहरू, कति नाइस भएको। ए फ्रिजभित्र बस्नु, अब म यत्तिकै बसिरहेको छु यहीँभित्र।
यो फ्रिज पो चलाएर खुल्लै छोड्नु पर्दछ साहब, यहाँ कुरो आनन्द आउँछ शीतली। हेर्नु बा कस्तो आनन्द भएको। अझ डिबाई टाउको छिराइदिउँ के हो, भरे सबै आइसले पुरेर मायाकुरी फाँको भने केटाहरू आउँदाखेरि त ए खाइदिन्छ मेरो भने मासु मायाकुरी। अब चाहिँ साथीहरू यो दुध नउम्लिन्जेलसम्म मायाकुरी म यहीँ बसिरहेको छु। जहिले कतिचोटि देख्नुभयो होला नि अगाडि अगाडि भिडियोमा, दुधले यसो टक्क बिहान टक्क खाइदिउँ उयो ओट्सहरूसँग यिनीहरूसँग योसँग खाइदिउँ भनेर कतिचोटिले उम्लेर गएको गएको कहिले खानु पाएको छैन साथीहरू। अहिले चाहिँ म यहीँ बसिरहेको छु, यहीँ ढुकिरहेको छु मायाकुरी। जहिले जान्छ जहिले जान्छ। उम्ल्यो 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 मायाकुरी उम्ल्यो, चलाइराख्नु पर्यो क्या, यसरी बसिराख्नु पर्ने रहेछ नि त। अब थाहा भयो नि मायाकुरी चट्ट माथि आउँछ। आयो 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 माथि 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 ओइ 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 भयो। अब टक्क यति छ भाँडाकुँडा धुनु, अनि त्यसपछि नयाँ दही गर्नुपर्छ। अब भाँडासाँडा धुन्छु सुरुमा, अनि त्यसपछि नयाँ दही गर्छु। नयाँ दही पनि गरेँ साथीहरू। ए पानी चाहिँ तल किचनको लागि लगेर जानुपर्ने हुन्छ, हिलै भरेको साथीहरू। यस्तो छ बाटो, गाह्रो गाह्रो छ काम गर्नुको लागि। यो यहाँ हो, यो यसको भाँडा मोल्ने ठाउँ हो यो। अब नुहाए पनि साथीहरू चिसो पनि लागेको छ, सर दुध खानु पर्यो। यसले मात्र हट्छ अरे मैले सुनेँ क्या, कसले पो भन्नुभएको थियो मलाई, भन्नु चाहिँ भएको थियो, कसले भन्नुभएको थियो, कसले भन्नुभएको थियो बिर्सेँ मैले यार। फेरि मैले साथीहरू खाना पनि खाएको छुइनँ, किनभने एकैचोटि माथि घर गएर खाने भनेर क्या। मासु त छ कि पकाएर हानिदिउँ हौ, हुँदैन हुँदैन, किनभने रुच्दैन फेरि माथि गएपछि। तिर्खा लाग्यो सुरुमा म पानी खान्छु। कस्तो केटाहरूले खाँदै आधी मात्र राख्छ यार। गर्मी पनि यस्तो छ कि साथीहरू, आमामामा एक कुरो आमामा यो कानमा पानी पसेको छ साथीहरू, के गर्नु एक कुरो कहाँ छिरेको छ कहाँ छिरेको छ। मलाई फेरि यो दुध छ नि मनै पर्दैन क्या, किन हो किन। अझै उमालेको त काँचो बरु खातो प्याकेटमा हुन्छ नि काँचो चिसो, आमामामा यस्तो खाइदिन्छु म होइन, काँचो मिठो लाग्छ। यो पकाइसकेपछि खै किन हो किन, अनि दुधको चिया पनि मन पर्दैन है मलाई साथीहरू। काँचो कस्तो मिठो हुन्छ, अब तातै ततारै खानुपर्ने अरे, के गर्नु के गर्नु र खै साथीहरू। अब हेर्नु न यहाँ माथि घर जाने बेला पानी पऱ्यो, अब माथि हाम्रो पाहाडको बाटो त्यत्तिकै त झन् कस्तो उयो थियो, अप्ठ्यारो थियो, अब पानी पऱ्यो झन् कति गाह्रो हुन्छ। हेर्नु न यहाँ कस्तो गिदी यार, आकाश हेर्नु न त कालो न कालो पानी परेर गिद्दी यार। मेरो बुढी अघि आइहालेको भए त जाने थिएँ, 3 बजीतिर आउँछु भनेको थियो साथीहरू, अब कतिखेर आउँछ है। तर आज जसरी पनि हामी जानुपर्छ। आज चाहिँ न हामी बरु उता पुगिसकेपछि पर्दिएको भए हुन्छ क्या यार, पानी उता पुगिसकेपछि पनि होइन, यो दसैँभरि चाहिँ नपर्दिने क्या पानी यार। मान्छेहरूलाई कहाँ कहाँ जानुपर्ने हुन्छ, हिँडेर जानुपर्ने हुन्छ, अब गाउँघरको बाटो हिलो हुन्छ के हुन्छ यार। ए सूर्यदेव नपर्दिनु न नपर्दिनु, हेर न यार। ल साथीहरू अहिले चाहिँ म चाहिँ लाइभ बसिरहेको छु, एकछिन मेरो बुढी आउँछ त्यसपछि हामी जान्छौँ है। अहिले चाहिँ म लाइभ बस्दैछु क्या।
राम्रो हुन्छ नि।
ए ल साथीहरू यार, आमामा 4 बजिसक्यो, पानी अझ सिमसिम सिम पर्दैछ है। बिचरा मेरो बुढी पनि आउँदैछ, अनि मलाई टेन्सन लाग्यो के भयो भन्नु न, के भयो, गोप्रो फुटेछ हेर्नु न माकुरी, कस्तो गिदी यार, फुटेछ नि यार, समस्या भयो यार। उफ, फेरि कहिले फुटेको के भन्नु फुट्यो, अस्ति एक्सिडेन्ट हुँदाखेरि फुटेको। मैले त्यतिखेर चाहिँ गोप्रो चाहिँ लाइनँ क्या, यसरी गोप्रो लाएर जाउँ भनेको, फेरि ढिलो पनि भइरहेको थियो, ए म आधी बाटोमा लाउँछु होला भनेर यहाँदेखि हतार हतार गएको, गोप्रो चाहिँ फुटेछ। उफ, टेन्सन भयो। ल साथीहरू अब कतिखेर बुढी आउँछ है, 4 बजिसक्यो यहाँदेखि। पानी पर्दैछ, बिस्तारै आऊ भनेको थिएँ, बिस्तारै आउँछ। अब क्यार नै आउँछ यस्तै हो फेरि। ल साथीहरू फाइनली है टक्क 5 बजे चाहिँ मेरो बुढी आइसक्यो। यता हेर, ए आइपुग्नु भयो।
आइपुग्नु भयो भन न।
ल हाम्रो पोको पतेङ्ग्रोहरू सबै रेडी भइसक्यो। अब हामी बुढाबुढी जाने, कहाँ जाने?
जाने घर जाने, ससुराल जाने।
मेरो बुढीको ससुराल है। यता हेर, कति राम्रो देखेको,
स्या देख्छ टोपी लाएर ज्ञानुलिन जस्तो देखेर राम्रो देखेको।
राम्रो देखिरहेको छ हौ,
देख्छ राम्रो। यस्तो टोपी लाउँदा चाहिँ कसरी राम्रो देख्छ हौ?
राम्रो देखिरहेको छ। ल साथीहरू, अब यहाँदेखि हामी लाग्छौँ, बाटोमा भेट्नुपर्छ। गोप्रोको मेरो माइक पनि छैन, खोइ गोप्रो पनि फुटेर पाप भइरहेको साथीहरू है। अब म त्यहाँ ठिक्क बोल्दा हल्का हल्का स्लो हुँदा मात्र बोल्छु। अब यहाँदेखि लाग्यौँ, बाटो भेट्नुपर्छ है। ल ओके साथीहरू, अब लाग्यौँ।
के को ओके?
मेरो बुढी रेडी।
उसको आफ्नोमा चाहिँ राम्रो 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 गरेर ओके।
अहिले मेरो बुढीको पोका यहाँ बाँधेको छ।
अहिले पोको अहिले दिन्छ नि, अहिले पोको बुढीको पोको।
ल जाउँ। ल है साथीहरू, लाग्यो। तर मैले आज उयो लगाइनँ यार, के लगाइनँ भन्नु न, पन्जा लगाइनँ यार। ढिलो भइसक्यो साथीहरू। कति बज्यो भने त 5, आमामा 5 बजेर 10 मिनट गइसक्यो यार। ओहो हजुर हजुर हुन्छ त साथीहरू, मेरो माइक छैन है, अनि माइक नभएको कारणले गर्दाखेरि चाहिँ बोलेको त्यति सुनिँदैन, त्यही भएर म माइक गोप्रो अफ गरेर अब लाग्यो। अब कहाँ लाग्यो भने अब टिका लाउनु हिँड्ने दसैँको है, दसैँको टिका लाउनु हिँड्ने। यताबाट हिँड्नु न।
यताबाट हिँड नि त अगाडि, म देख्दिनँ क्या बाटो।
अँ मेरो बुढी अगाडि अगाडि छ, म पछाडि पछाडि छु। लाग्यो है साथीहरू। बुढाबुढी ससुराली आफ्नो बाइकमा, एउटै बाइकमा जाँदाखेरि पनि हुन्थ्यो हुनु चाहिँ, तर सामानहरू पनि छ। फेरि आफ्नो बाइकमा हिँड्यो भने के हुन्छ भने साथीहरू एकदम कम्फर्टेबल हुन्छ क्या, एकदम फ्री पनि हुन्छ, सजिलो पनि हुन्छ है। पाहाडको बाटो अहिले म तपाईँहरूलाई देखाइहाल्छु बाटो कस्तो छ भनेर। अलिकति अप्ठ्यारै छ, अलिकति अप्ठ्यारै छ क्या बाटो चाहिँ। त्यही भएर अनि पहिला नहुँदा पो त अब हुँदा त यसरी दुई दुईजना हिँड्नु न कि एक एकजना आफ्नो हिँड्नु न, के हुन्छ र होइन। यसरी फर्कायो क्या अस्ति अनन्त बसिरहेको होइन साथीहरू। अस्ति म एक्सिडेन्ट भएको ठाउँ यहीँ है, हो यहीँ हो, मैले अस्तिको भिडियो पनि देखाएको थिएँ होला होइन। साथीहरू पानी सिमसिम सिमसिम हान्दैछ यार। हुनु चाहिँ हामी बुढाबुढीले नै रेनकोट बोकेको छौँ होइन। आज साउन्ड अलिकति नराम्रो आउँदैछ साथीहरू, मेरो माइक हराएको छ है, मैले अघिदेखि भनिरहेको छु। आमामा हेर्नु न हाइट हेर्नु न, हाइटले गर्दा पनि बुलेट बाइक यत्रो देखिरहेको छ यार। कसम हाइट चाहिँ, हाइट र ज्यान भयो भने यत्रो हेभी बाइक पनि यत्रो देखिन्छ क्या। कस्तो पानी परेको नि साथीहरू, मेरो बुढी पनि खतरा सुडाउँछ हौ बाइक यार। आम्मा उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ। के साह्रो साथीहरू, के साह्रो, कहाँ टाढो यात्रा गरेको जस्तो लागिरहेको छ हौ मलाई त यार, हुस्सोले गर्दाखेरि यार। ओइ के बिक्न हुस्सो, के बिक्न? ए पुलिसको गाडी यहाँ भर्खर चेकिङ सक्नुभएको होला सायद, यहाँ चेकिङ हुन्छ नि त। तपाईँहरू पनि साथीहरू यसो हिँड्दाखेरि लाइसेन्स साइसेन्स बोक्नु भएको छैन भने चाहिँ याद गर्नु है। यो आमगाछीदेखि अलिकति थोरै यतापट्टि चाहिँ चेकिङ हुन्छ, होसियार हुनु। अब लाइसेन्स त तर आजभोलि त सजिलै छ साथीहरू, लाइसेन्स पाटपुट पाटपुट पाइहाल्छ। तर के गर्नु, आफूले पाएको छैन माथि कागज बोक्नु परिरहेछ। स्मार्ट कार्ड मेरो कतिखेर आएको थाहा छ साथीहरू? टक्क एक्सपायर हुने भन्दा 3 महिना अगाडि आएको। कस्तो गिदी हुन्छ, बोकेको 3 महिना भएको छैन, एक्सपायर भइदियो क्या मायाकुरी। अनि अब गएर छ नि स्मार्ट कार्ड त, तर त एक्सपायर भइसकेको छ, अनि कागज छ क्या। अब स्मार्ट कार्ड देखाउँछु भएन भने कागज देखाउँछु क्या। साथीहरू आइपुग्यो है, आइपुग्यो भेटेटार आइपुग्यो साथीहरू, भेटेटार। आमामामामा यहाँ त जाडो छ एक्चुली। म त एउटा भेषमा मात्र आउन आँटेको थिएँ साथीहरू होइन, र म त एउटा भेषमा मात्र आउन आँटेको थिएँ, धन्न आइनछु यार। एउटा भेषमा मात्र आएको भए के हुन्थ्यो गति। माथि टावर देख्नुभएको होला, त्यो चाहिँ उयो हो। अब यहाँदेखि चाहिँ हामी कता लाग्छौँ भने राइट साइड लाग्छौँ यतातिर। यहाँदेखि चाहिँ धनकुटा जाने बाटो, हामी चाहिँ यो बाटो लाग्छौँ है। दामी दामी। आमा यहाँ त बसहरू लागिरहेको छ, कहाँ जाने बस यतिखेर माथि? यतिखेर कहाँ जाने बसहरू?
ओइ अलि यस्तो हुन्छ क्या बेब, सुन न, अँध्यारो हुन्छ क्या, अँध्यारोमा बाटो अप्ठ्यारो हुन्छ।
भोक लागिसक्यो अनि
अब घर जाउँ न ल, अब 15 मिनट त हो नि।
जाडो पनि भइसक्यो।
त्यही त नि, छिटो झन् बस्यो भने उयो हुन्छ, अहिले अँध्यारो हुन्छ अनि जाडो हुन्छ झन्। ल घर पुगेर खाम।
घर पुगेर चाहिँ के खानु?
मासु पाकेको छ।
अनि पाकेको छैन भने फेरि पर्खिन पर्छ। अनि
छ पाकेको होइन।
अहिले नै त कसरी पाक्छ, भर्खर छ पनि बजेको छैन।
बिहानको खाना हाम्रो कति बजी आउँछु भनेको थिएँ मैले, बिहान के छ हाम्रो? हिँड हिँड जाउँ। के भयो? आमामामा फेरि
कस्तो जाडो भयो क्या, बुझेन।
कसरी झाडो, मलाई त कस्तो शीतल भइरहेछ।
जाडोले मर्न आँटेको
हो टोपी लगायो अघि हो? अँ ठिक छ, अब एकछिन मात्र है।
अँ लगाएको छु। आमामा ऊ चाहिँ तातो न तातो छ। अनि
अनि कसरी म त हट हो नि त नि, मेरो त तातो र तातो छ त, के हो र चिसोको?
म चाहिँ देख्यो, म कति जाडो भयो, त्यही भएर म आउनु मन लाग्दैन मलाई पहाडतिर।
अनि ग्लोभ्स किन नलगाएको त नि? मैले पनि लाइन हेर न आज।
तिमीले आयो ठिकै छ होइन, यस्तो होइन। अहिले आएर म पुरानो थोत्रे भएँ होइन। पहिला त पन्जा सन्जा सबै राखिदिन्थ्यौ टक्क टक्क।
एकचोटि कति चाहिँ सम्झिनु हौ, अलि आफू पनि सम्झिनु नि अलिअलि। के साह्रो लागेको होस् यो साथीहरू, के साह्रो लागेको? अँ बा साथीहरू, तर मलाई त लास्टै चिल लागिरहेको छ यार। के भयो?
अनि म त केही पनि देख्दिनँ त बाटो त।
केही पनि देख्दैनौ?
ए उसको चाहिँ ठुलो बत्ती लगाएको होला, अनि हाम्रो बत्तीले त केही देख्दैन।
भगवान् के साह्रो। यही हो यसको ओरिजिनल लाइट हो।
मेरोले खोइ बाटो देख्छ त, अनि मेरोले बाटै देख्दैन त।
के
अनि
यो सेतोले देख्दैन त नि, थाहा छैन नि?
कसको सेतो?
तिम्रो सेतो हो नि त। ए यो पुरानो हेलोजिन, यसले मात्रै देख्छ बाटो, कुहिरोमा त सेतोले देख्दैन क्या।
म चाहिँ लड्नु पर्दैन, म त
ओइ म अगाडि हिँड्छु, म अगाडि हिँड्छु, अलि लड्छ। ओइ अहिले मैले चाहिँ अर्को लाइट लगाएर मैले चाहिँ देखेको गरेँ, उसले चाहिँ नदेखेको गरेँ।
केही देख्दैन हौ।
आउन यहाँ मेरो पछाडि। मामा साथीहरू कसम हिलो त्यस्तै कस्तो गीत हो यार। फेरि उसको फेरि सेतो लाइट लगाएको कि साथीहरू, अनि त्यसले गर्दाखेरि केही देख्दैन क्या सेतोले त झन्। यस्तो हाम्रो जस्तो पहेँलो चाहिँ देखिन्छ, अरूले चाहिँ देख्दैन क्या। हो यसरी यस्तो अफरोडतिर चाहिँ साथीहरू यसरी उठाएर ए उठिवरी कुदाउनु ठिक्क हुन्छ, दुख्दैन, चाक साक पनि दुख्दैन, ढाँडसाँड पनि दुख्दैन होइन। यो चाहिँ हामीलाई एमआरबीले सिकाएको, एमआरबी सुरक्षाहरूले क्या राइडमा हिँड्दाखेरि। ए राति भइसक्यो साथीहरू, हाम्रो घर जाने बाटो उयो छ है। आउँदा आउँदै राति भयो राति। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, नराम्रो नसम्झ बाटो त ठुलो छ। खाल्डा खोल्टी के थियो गीतै बिर्सेँ यार साथीहरू, यो गीत कस्तो यार दामी लाग्न थालेको छ। एकछिन एकछिन यहाँदेखि यता आउनु ल, यता अप्ठ्यारो छ क्या। यस्तो गिदी छ साथीहरू बाटो है। बुढीलाई गाइड गर्दै गर्दै लानुपर्ने छ। हुन त अब बिचरा बुढी, मेरो बुढी यति खतरा छ कुरी कस्तो कस्तो ठाउँ पुगेर आइसक्यो होइन। सुरक्षाको त सँग छ, अनि सुरक्षा कस्तो कुदाउँछु मैले सिकाइराख्नु पर्दैन, र पनि अब माया लाग्छ नि त आफूसँग हिँड्दाखेरि त। अनि उयो गर्दै हिँड्नु है। यस्तो छ क्या साथीहरू। मेरो बुढी पहिला आउँदाखेरि यहीँ लडेको रहेछ थोरै, त्यही घुम्थिनँ।
चढ्नु त चढ्यो, उत्रिने बेला त के हो के हो पो भयो त। हाम फालिदिउँ माथिबाट।
ल साथीहरू फाइनली घर आइपुग्यो। आउन
यहाँ हेर्नु न, म त हाम फाल्नु सक्छु त, यहाँबाट अट्छु, यहाँबाट हाम फाल्दा हाम फालिदिउँ।
ओइ अहिले यो तल झर, हाम्रो चाहिँ यस्तो छ क्या भरुङ्गी।
तल्ल
आऊ आऊ त्यहाँदेखि नझर न, कस्तो खालको छ भने।
म त सक्छु
ओइ
झर्दिउँ।
झर्दिनु न दाइ, झर्नु सक्नुहुन्छ भने।
देख्यौ, हामीलाई भऱ्याङ सरेङ चाहिँदैन।
भगवान्। ल है साथीहरू खाना खाइसकियो। यहाँ बाटो अप्ठ्यारो, यहाँ चाहिँ मैले के हेर्नु गएको भने हाम्रो चारो पकाउने ठाउँ छ कि यहाँ। अनि चारो पकाउने, यो चारो पकाउने ठाउँमा चाहिँ के छ भन्दाखेरि ए आमामा मासु त अझ अरू पनि छ मासु चाहिँ हेर्नु न, भगवान् कस्तो नाइस मासु हो भने।
भोलि पनि यस्तो होइन साथीहरू। ल आजको लागि साथीहरू भिडियो यति नै। अहिलेसम्म लाइक गर्नुहुन्छ भने लाइक गर्नु होला, कहाँदेखि भिडियो हेर्नु कस्तो लाग्यो कमेन्ट पनि गर्नु, च्यानलमा हुन्छ सब्सक्राइब गर्नु। भोलिदेखि चाहिँ दसैँ हुन्छ, सबैजनालाई ह्याप्पी दसैँ। ओके, भेट्नुपर्छ भोलिको नयाँ भ्लगमा टिका लगाएको। Bye bye.